युवा भविष्यका कर्णधार युवा विद्यार्थीहरूसँग अध्यक्ष कार्यक्रम भनेर हामीले सुरुवात गरेका छौँ। कार्यक्रम नामका हिसाबले हेर्दाखेरि खास गरी यो कार्यक्रम हामीले दुई तीनवटा कोणबाट सञ्चालन गर्न खोजेका छौँ। एउटा हाम्रो पालिकामा विद्यार्थीहरू जो जति छन् कर्मचारीको हिसाबले हामीले उत्पादन गर्न सकेनौँ। हामीले जे जति कर्मचारीहरूको माग गऱ्यौँ, कर्मचारीको व्यवस्थापन भयो, स्थानीय कर्मचारी हुन सकेन र बाहिरको जो जति कर्मचारी हुन्छ त्यो त्यहाँ बस्न चाहँदैन, धेरै बस्न चाहँदैन। हाम्रा विकटता लगायतका थुप्रै जटिलताहरू छन्। तसर्थ हामीले हाम्रै उत्पादन गर्न सकिन्छ कि सकिँदैन कर्मचारी, त्यसको निम्ति दक्षताको अभाव जो छ त्यसलाई बढाउनका निम्ति युवा विद्यार्थीहरूलाई हामी आफैले ट्युसन पढाएर भए पनि, लोकसेवा आयोगको तयारी कक्षा सञ्चालन गराएर भए पनि थायी आयोगमा नाम निकालुन्, कम्तीमा आत्मनिर्भर होस् विद्यार्थीहरू भन्ने चाहनाका साथ हामीले सुरुवात गरेको हौँ। तसर्थ अहिले हामीले हाम्रो पालिकाको करिब 35 देखि 40 जनासम्म, सायद 40 भनेका छौँ, 42सम्म पनि जान सक्छ। 40 जना अहिले हामी त्यही भन्छौँ। 40 जना विद्यार्थीहरूलाई हामीले यहाँ झारेका छौँ सुर्खेतमा। र हामीले पचालझापमा एकेडेमी ट्युसन सेन्टर छ, त्यसमा पढाइ सञ्चालन गर्ने र अनि 3 महिने कोर्स छ। खास गरी यो लोकसेवा तयारी कक्षा अन्तर्गतको 3 महिने खरदार सुब्बाको तयारी कोर्स छ, त्यसले पढ्छन्, तयारी गर्छन् र हामीले त्यो अनुसारको व्यवस्थापकीय तयारी समग्र ट्युसन सेन्टरसित कुराकानी पनि भएको छ। त्यसको आधारमा हामी सञ्चालन गर्ने सोचिराखेका छौँ।
छनौट प्रक्रिया
12 पास गरेका विद्यार्थीहरूलाई वडाले टप विद्यार्थीहरूलाई छनौट गरेर पठाउने, त्यहाँ स्कुलको उनीहरूको नतिजा रेकर्ड के छ, उनीहरूको परीक्षाको मार्कसिटको रेकर्ड के छ, त्यो रेकर्डको आधारमा अहिले हामीले कुनै परीक्षा लिएर हामीले छनौट गरेनौँ कि उनीहरूको परीक्षाको प्रतिफल के छ, त्यसको भित्रका टप विद्यार्थीहरूलाई हरेक वडाबाट हामीले 3 जना छनौट गऱ्यौँ, 27 जना हुन जान्छ। त्यसपछि हामीले महिला, दलित, केही शहीद परिवारहरूको कोटा निर्धारण गरेर त्यसरी 40 जना पुर्याएका हौँ। खास गरी यो कुरा अहिले हामीले पहिलो चरण, यो पहिलो वर्ष हुनुको नाताले पनि हामीले त्यो भन्यौँ, त्यसको आधारमा छनौट गरेका छौँ। अलिकति सुरुवातको हो, यो रेकर्डलाई हेर्दाखेरि तत्कालीन जे प्रतिफल छ तिनीहरूको त्यसकै बिचबाट हामीले छनौट गऱ्यौँ र अलिकति कमजोर खालका हामीले जो भन्यौँ, अरू पनि समेट्नुपर्ने खालका जो भन्यौँ, खास गरी छुटपुटभित्र जो छन् त्यस्ता खालका पनि जो छन् पढ्न सकिराखेका छैनन्, आउन वातावरण घरमा पनि पाइराखेका छैनन्, यस्ता खालका महिलाहरू अलिक बढी दैनिक जीवनयापनका काम कारबारमा नै बढी केन्द्रीकृत हुनुपर्ने खालको हुन जान्छ। त्यसो हुँदाखेरि महिला, छुटपुट र अन्यबाट भनेर हामी त्यसरी जो 40 जना जो पुर्याएका छौँ, 27 जना एकदम टप लेभलबाट आयो, त्यो टप विद्यार्थीहरूबाट आयो। त्योभन्दा बाँकी जो छ हामीले अन्यबाट केन्द्रीकृत गरेका छौँ र त्यसको आधारमा अगाडि बढाउन खोजेका हौँ। अब कति हुन्छ भन्ने कुरा हाम्रो यकिन अब भोलि या पर्सि मात्रै हुन्छ। हामीले हरेक वडाबाट एकजना महिला अनिवार्य भनेर हामीले अनिवार्य तोक्यौँ, तर अन्य पनि आउन सक्छन् फेरि। त्यसो हुनाले 12-15 जनाभन्दा कम हुँदैन भन्ने मेरो आकलन छ अहिले। एउटा यो फ्याकल्टीतिरको पढाइ एउटा भयो, अर्को प्राविधिक लाइनतिरको फ्याकल्टीलाई पनि जोड्नुपर्छ र त्यसका निम्ति पनि हामी अलिकति सपोर्ट गर्नुपर्छ भन्ने पक्षमा छौँ। दुई रूपमा विकास गर्न खोजेका छौँ र यो अहिलेका वर्ष मात्रै भन्दा पनि यो निरन्तरतामै जाने हो। भावी वर्षहरूमा पनि यसलाई निरन्तर रूपमा अगाडि बढाउने गरिकन सोचेका छौँ र त्यसलाई बढाइ नै राख्ने हो हामी। एकदम यो नै भन्न कुरा गर्नका निम्ति त मान्छेले हामीले यो कार्यक्रमको सुरुवात जब गऱ्यौँ, यो सुरुवातमै पनि यो खालि दुरुपयोग हो, यो काम लाग्ने होइन, किन गर्नु पर्यो यस्तो, आफ्नो ढङ्गले पढ्छन् भन्ने कोणबाट पनि मान्छेले व्याख्या गर्ने र कुराकानी गर्ने गर्छन्, होइन? तर मैले सोचेको कुराकानी कहाँ हो भने कम्तीमा एउटा वातावरणको सिर्जना गरौँ। यहाँ सुर्खेतमा आएर त्यो एउटा ट्युसन सेन्टरमा केन्द्रीकृत भएर विद्यार्थीले एउटा चासोका साथ, चिन्ताका साथ, कतिपय आर्थिक अवस्थाकै कारण पनि यहाँ केन्द्रीकृत हुन सक्दैनन्, थुप्रै जटिलताहरू छन्, समस्याहरू छन्। यो वातावरण तोड्ने र पालिकाले कम्तीमा एउटा वातावरण सिर्जना गरिदिएको भन्ने गर्व गरून् विद्यार्थीहरूले, त्यसका साथ अगाडि बढुन् भनेर नै हामीले भनेका हौँ। तसर्थ भन्नका निम्ति बाहिर के भन्छन् त्यो मुख्य कुराकानी भएन। हामीले गर्ने कुराकानी के हो, मूल कुरा त्यहाँ हो। त्यसको निम्ति पनि मलाई लागेको कहाँ हो भने मुख्य कुरा हामीले जो चिन्ता सोचेका छौँ, जो चासो बनाएका छौँ, जो योजना निर्माण गरेका छौँ, त्यो योजनाप्रति प्रतिबद्ध भएर विद्यार्थीहरू लागुन् भन्ने कुरा मात्रै। त्यो पनि सम्भावना हुन्छ। तपाईँले भने जस्तै किन चाहियो रे, गाउँपालिकाले पठायो, 2-4 महिना घुमन्ते बनाउँ जाउँ भन्ने खालको हुन जान्छ। त्यो भन्नुको पछाडिको कारण घाटा त ऊ विद्यार्थीलाई नै स्वयं हो नि।
गाउँपालिकाले एउटा अवसर दियो, त्यो अवसर मैले जति सक्दो बढीभन्दा बढी अवसर लिउँ, फाइदा गरौँ, त्यसबाट मैले जो लक्ष्य राखेका छौँ त्यो पुरा गरौँ भन्ने चिन्ताका साथ लाग्ने विद्यार्थी चिन्ताका साथ लाग्छ। हिजो बिग्रेको भयो भने अब बनेर जान्छ त्यो, ए यस्तै त हो भनेर जाने भने ऊ आफ्नो खुट्टामा आफै पन्चरो हान्ने हो। र यो कार्यक्रमको विकास मैले अर्को ढङ्गले म आफैले किन पनि गरेको हो भन्दाखेरि त्यसको पीडा म आफैसँग पनि छ। म पनि कुनै बेला म यही सुर्खेतमा आएर म पढेको विद्यार्थी हो। हामी आउने बेला अहिलेको जस्तो सेवा सुविधा वातावरण सबै कुराहरू पनि थिएन, फोनको सुविधा थिएन, हिँडेरै 5 दिन लाग्ने खालको वातावरण थियो। गाउँमा जाऊ आऊ, पैसा अहिलेको जस्तो चाहेपछि जति बेला चाह्यो त्यति बेला पैसा आउने र समस्याको समाधान गर्ने अवस्था पनि थिएन। दसैँ बिदामा घर गएर घरबाट फर्किँदाखेरि हामीले 4-5 हजार रुपियाँ बोकेर आएर त्यही रुपियाँ हामी एक वर्षसम्म पुर्याउनु पर्ने खालको वातावरण थियो, अवस्था त्यो खालको हुन्थ्यो। कैयौँ दिन खानाका निम्ति अभाव हुने, समस्या हुने, जटिलता हुने खालको पनि हुन जान्थ्यो। म आफैले 3 महिना म यहाँ होटेलमा बसेर भाँडा माझेको हो। म आफू पढ्दाखेरि 3 महिना भाँडा माझेर मैले आफूले पढेको हो। मसँगै मेरो एकजना अर्को अङ्कल पनि हुनुहुन्थ्यो, सयदा पनि हो, उसको हिसाबले हेर्दाखेरि हामी एकै क्लासको पनि हो। उहाँले एउटा होटेलमा भाँडा माझ्नुभयो, मैले अर्को होटेलमा भाँडा माझेँ। म अहिले एउटा स्थानमा छु। उहाँ जो अङ्कल मैले भने उहाँ अहिले अधिकृत हुनुहुन्छ, यहीँ नेपालगञ्जमा बाँकेमा के अरे यो माल कार्यालयको हाकिम हुनुहुन्छ। दुःख कष्ट र मेहनत गरेपछि केही न केही लगानी गरेपछि त हुने रहेछ नि त। त्यसैले त्यो चिन्ताका साथ विद्यार्थीहरूले पढुन्, केही दुःख कष्ट गरून् भनेर नै हामीले गरेका छौँ। त्यो भाव हामीले यहाँ कार्यक्रममा पनि केन्द्रीकृत गऱ्यौँ, सबै विद्यार्थीहरूलाई भनेका पनि छौँ। र हामी डे टु डे एकदम चेक, निगरानी, अनुगमन यो नियमित हामी गर्नेछौँ, नजिकबाट गर्नेछौँ। यदि यो बिचबाट यो त विद्यार्थी ठिक छैन है, यसले राम्रो गरिराखेको छैन, भोलि झैझगडा गर्यो, हल्ला गर्यो, जाँड खाएर हिँड्यो, केटी जिस्क्याउँदै हिँड्यो भने त्यस्ता विद्यार्थीलाई हामी तुरुन्तै क्लासबाट आउट गरेर अनुशासित, नियमित र इमान्दार विद्यार्थीहरूलाई मात्रै पढ्ने, लगनशील विद्यार्थीहरूलाई मात्रै केन्द्रीकृत गरेर अगाडि बढ्नेछौँ। हरेकलाई हामीले त्यतिका सङ्ख्या छ, अहिलेकै निम्ति मान्छेहरूले मारामात परेनौँ भनिराखेका छन् भने एउटालाई नियमित केन्द्रीकृत गरिराख्ने अनि अर्कोलाई केही पनि नपाउने भन्ने कुरा हुँदैन। यो त पालिकाले एउटा अवसर दिया हो होइन, यो गर्नुपर्ने व्यावहारिक हिसाबले त टोटल यहाँ आफैले हो नि त, पालिकाले एउटा सन्देश मात्रै दियो। यिनीहरू अहिले तत्काल हिसाबले हेर्दाखेरि पढ्ने तुरुन्तै यहाँ झर्ने कसैको सोच थिएन नि। पालिकाले वातावरण सिर्जना गरिदियो, चिन्ता जगाइदियो र यहाँ केन्द्रीकृत गराइदिएको छ, त्यसको आधारमा पढौँ र यो अवसर हो, नगुमाउन हामीले यही भन्छौँ।
हाम्रो गाउँपालिकाले पचासजना गाउँपालिकाले एउटा यस्तो नयाँ कार्यक्रम ल्याएको छ कि जुन देशकै पहिलो कार्यक्रम हो। पचासजना गाउँपालिकाले निजामती कर्मचारी उत्पादन गर्ने उद्देश्यले एउटा कार्यक्रम ल्याएको छ। हाम्रो एकदम आर्थिक स्थिति कमी भएको कारणले हामीले पढ्ने चाहना हुँदाहुँदै पनि हामीले पढ्न नपाएको अवस्थामा गाउँपालिकाले आर्थिक स्थिति बेहोरेर हामीलाई पढाउने एउटा मौका अवसर दिलाएकोमा गाउँपालिकाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो घरमा आर्थिक स्थिति एकदमै कम हुन्छ, टाइममा पैसा आउँदैन, त्यसैले पढ्न पनि आफ्नो उद्देश्य हुँदाहुँदै पनि पढ्न सकेका हुँदैनौँ। हामीले यदि त्यतिखेर फर्मसर्म भर्ने पनि पैसा पनि टाइममा पुग्दैन थियो, त्यसैले फर्म पनि कहिले भर्न पाइँदैन थियो होइन। त्यसैले हामीले कतै क्लास लगाउन पनि पाउँदैन थियौँ आयोगको आफ्नो, तर पढ्ने उद्देश्य चाहिँ हुन्छ। आर्थिक स्थितिले गर्दा हामीले कतै क्लास पनि लिन सकेका थिएनौँ।
कस्तो छ?
यो कार्यक्रमले गर्दा त धेरै खुसी लाग्यो नि। अब पढ्न नपाएकाहरू, घरको आर्थिक अवस्था कमजोरी भएकाहरूले बहुत यो पालिकाले धेरै सहयोग गरिरहेको होइन। पढ्न नपाएर गाउँ अब हुन्छ त।
के गरिन्थ्यो पहिला?
पहिला पनि यहीँ टियुमा पढिन्थ्यो। अब यो पालिकाले पढाउने अवसर दियो भने पढिन्छ होइन, केही भविष्यमा केही गर्नु छ हो भन्ने हो।